हेलो साथीहरू, नमस्कार सम्पूर्णमा। के छ हालखबर, सन्चै आरामै हुनुहुन्छ? आज धेरै पछि तपाईँहरू सामुन्ने सानो भ्लग लिएर आएको छु। आज बुढाबुढी मौलाकालिका जाँदै दर्शन गर्नको लागि। ल हामी सानो छोरो बुढी म भएर अब यहाँदेखि हामी मौलाकालिका केबल कारको टिकट काटेर त्यसपछि जाँदैछौँ। सबैजनाले हेर्दै गर्नुहोला।
भित्र टिकट काट्न जाँदै टिकट काउन्टर।
यो देखिरहेको सिन हाम्रो केबल कारको स्टेसन हो। तल टिकट काउन्टरदेखि लाएर बाहिरको यो गाडी पार्किङ एरियाहरू यसरी हेर्न सकिन्छ। त राम्रो व्यवस्थित गरेको रहेछ।
म्याडम यहाँ टिकट लिएर आयो, दुईटा आउँदा जाँदाको टिकट मौलाकालिका दर्शनको लागि।
यता पनि डुब्छ नि त अहिले यहाँ। यतिमा गएर आइन्थ्यो पहिला, अहिले त पुग्दैन।
ल हामी यहाँबाट अब मौलाकालिकातिर इन्ट्री हुनलाई यहाँनिर रहेछ यो सिस्टम, यहाँबाट जाँदैछौँ हामी। भिड भयो भने त अहिले त खाली छ र पो। अनि मनोकामनामा तिमी कसरी भिड भएपछि घुमे होइन, अनि अहिले पो त्यहाँ मान्छे छैनन् र पो। नत्र भने मनोकामनामा त ओ my God 3 घन्टा हो यस्तै घुमेर गयो। ल हामी चाहिँ अहिले केबल कार जाँदै, ल जाँदै मौलाकालिका केबल कार यसरी आयो। यहाँ त पछाडि आउँछ नि लाइन, सबैजना लाइनमा बस्नु भएको त। हामी लाइन कुर्दै केबल कारमा चढ्नको लागि केबल कार आइरहेछ। हामी यसमा चढ्दैछौँ सबैजना। अलिकति जाउँ न छेउमा, यता हामी अब यहाँ बस्यो। अलि पर जाऊ कि कति यता बस्छ
होइन,
होइन,
होइन होइन,
अलग अलग हो
सबै आफ्नो आफ्नो ग्रुपमा यहाँ कतिवटा थियो? तिनवटा भयो।
स्टेसन। म एकचोटि गएँ कि दुईचोटि गएँ,
यसरी दुईचोटि भयो, मेरो यसरी तिनचोटि पुग्यो हो।
मेरो दुईचोटि भयो भने एकचोटि त हिँडेरै हो फर्स्ट।
अर्को आयो।
यहाँबाट उताबाट हामी हिँडेरै अनि त्यो पिकनिकको लागि।
अझ पिकनिकको लागि पनि ठाउँहरू बनाएर रहेछ। यो यति कति मिनट लाग्ला?
स्पिडमा लाँदा 5 मिनट हो, अहिले 7 मिनट।
ल साथीहरू, यो देखिएको दृश्य लामो नदी नारायणी नदी हो। अनि त्योभन्दा पारी नारायणघाट पर्छ, वारी चाहिँ गैडाकोट पर्छ। यसरी हेर्न सकिन्छ। यो देखिएको दृश्यहरू केबल कारबाट खिचेको दृश्य हो।
ल अहिले हामी ठ्याक्कै डाँडाकालिकाको स्टेसनमा आयो, झर्ने ठाउँमा। ल हामी झऱ्यो अहिले। यहाँबाट चाहिँ यसरी निक्लिने ठाउँ रहेछ। अब चाहिँ माथि गएपछि फेरि भेट्नुपर्छ। साथीहरू, अहिले यो उसबाट देख्न सकिन्छ यो सिन डाँडाकालिकाको केबल कारबाट। यहाँबाट हामी बाहिर आयो, त्यसपछि देख्न सकिन्छ यो सिनहरू यस्तो बनाएको रहेछ। यसरी यहाँबाट हामी जानुपर्छ। लाउ सानो, अब यहाँबाट अलिकति हामी हिँडेर बल्ल मन्दिर नजिकै पुग्नुपर्छ। हिँड सानो हिँड। हामी चाहिँ अब यहाँबाट मन्दिरतिर जाँदै, म्याडम म अगाडि अगाडि, यताको हात समाउनु।
अहिले आउने बेलामा लिने हो। ल यसरी हामी माथि जानको लागि यहाँबाट केबल कारबाट झरेपछि आउनुपर्छ। ल हामी पहिला चाहिँ तलै नारायणघाटै गैँडाकोटबाटै हिँडेरै डाँडाकालिका आइयो योभन्दा पहिला। अहिले चाहिँ केबल कारबाट अलिकति बाटो हिँड्दा पनि यस्तो थके लाग्यो, शरीर त जस्तो बनायो त्यस्तै हुने रहेछ कि। यसरी अहिले जाँदैछौँ।
ल
ल हामी भगवान्लाई नमस्ते गरेर फर्केपछि किन्नुपर्छ। ल हस् भनिदियो। ओके ल हस् भनिदियो। हिँड्दा हिँड्दै डाँडाकालिकाको नजिकै आइयो। गेट चाहिँ यो मन्दिर नजिकै आइयो। पूजाको सामानहरू रेडी गर्दै, हाम्रो पूजाका सामानहरू रेडी गर्दै यहाँ चाहिँ परेवालाई ल्याउनको लागि सबै टिकाहरू सबै पूजाका सामानहरू रेडी गरेर हामी पूजातिर लाग्यो। अब यहाँ जुत्ता चप्पलहरू राख्ने ठाउँमा आइपुग्यौँ। राखेर जाने जुत्ता चप्पल
यहाँको यात्रा सफल होस्।
नै राखियो। अब त्यसपछि जाँदैछौँ
यहाँको जन्मदिनको उपलक्ष्यमा यहाँहरूले पनि आफ्नो जन्मदिन आफ्नो शुभ कार्य सहयोग गर्न सक्नुहुनेछ।
यो डाँडाकालिका मन्दिरमा फाइनली।
साथसाथै यस पवित्र स्थल मौलाकालिका मन्दिरमा ग्रहण गर्नको लागि हामी अनुरोध गर्छौँ। बिहानको शुभ मुहुर्तमा भगवती माताको पाउनु
कता रियान यता आऊ, यताबाट।
भोग लगाइएको हुन्छ। उक्त प्रसाद लिएर यहाँहरूले पनि आफ्नो बाबु नानीहरूलाई प्रसाद ग्रहण बारेमा पाल्नुहोला।
ल हामी यहाँ पूजा गरेर भ्याएपछि
प्रसाद
आऊ रियान यता आऊ। अब हामी यहाँबाट पूजा गर्ने ठाउँमा पूजा गर्दै के रे
माटो चरेको के
हो
यहाँको यथार्थ प्रदान गर्दछ।
माता उत्रेको। हामी यसरी पूजा गर्न जाँदै ल साथी। ल हामी चाहिँ यसरी भित्र पूजा गरेर बाहिर निक्ल्यौँ हामी। यहाँबाट घन्टा बजाउँदै जानुपर्छ। चाहिँ बत्ती जलाएर हामीहरू भित्रतिर लाग्यो। अब
प्रगति स्वास्थ्यको कामना गर्दै।
डाँडा कालिकाबाट देखिने यो सिन यतातिर हेर्न सकिन्छ। सर सानो लड्छ है। पुरै हाम्रो डाँडा कालिकाको। ल हामी अहिले पूजा भ्याएर घरतिर जाँदै, अब म्याडमले त्यहाँ फोटो खिच्नुहोस् भन्दै त्यहाँ बस्दै। ल यहाँ फोटो खिच्नलाई तयारी।
जय जय वीर माता जय
यता
जय
ल अब परेवालाई पनि दाना खुवाएर भ्याइयो। ल
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय।
यो गैडाकोटतिरको सिनहरू हेर्न सकिन्छ।
सबैलाई खुसी तुल्याउने प्रयास गरौँ। सबैको सुख दुःखमा
यो नारायणी, त्यो नारायणीको पुल हो।
समावेश हुन पाऊँ, सबैको आत्मा प्रफुल्लित हुन पाओस्। सबै कसैप्रति इच्छा आकाङ्क्षा केही राख्न नपरोस्। भगवान् भगवती माताले यहाँलाई शक्ति प्रदान गरोस्। माताको आशीर्वाद होस्। यहाँले आफ्नो प्रयास होस्, यहाँको मनोकामना सिद्धिको लागि, यहाँको पारिवारिक सुख शान्ति समृद्धिको माताको कृपा रहनेछ। हामी यहाँहरूको शुभ दिन रहोस् हामी अनुरोध गर्छौँ। कामना गर्दै परिवारको सुख शान्ति समृद्धिको लागि यस पवित्र स्थल भगवती माताको ठाउँमा 105 रुपियाँ दान गर्नुभएको छ।
ल हामी ल पूजा भ्याएर अब घरतिर फर्कँदै डाँडाकालिकाबाट। ल साथीहरू, पूजा सम्पन्न भयो।
शर्मा परिवारको उन्नति प्रगति रहोस्, उहाँले आँखा चिताएको पुगोस्। भगवती माता।
सामान गर्दै ल अब हामी फर्किँदैछौँ केबल कारमा। पूजा भ्याएर केबल कारमा लाइनमा बस्दै हामी के केबल कारमा बस्न लागेको। अब
संजोगले डाँडाकालिका दर्शन गरेर फर्किने बेला हाम्रो पत्रकार राजेन्द्र बानिया सरसँग भेट भयो केबल कारमै।
पत्रकार सर यहाँ हुनुहुन्छ, चिन्न सक्नुहुन्छ होला।
आज हेर्न सक्नुहुन्छ तपाईँहरूले, प्रत्यक्ष देखियो आज, धेरै खुसी लाग्यो। ल साथीहरू, डाँडाकालिका मातालाई दर्शन गरेर अब घरतिर फर्किँदै। ल तपाईँलाई यो सानो भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। लाइक सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद, बाई बाई।